दर्शकवृन्द, मैले केही दिन अगाडि कञ्चनपुर जिल्लाको शुक्लाफाटा 11 जुन पुल मुनि अर्थात् टहरा बनाएर घर बसेका सुकुम्बासी बस्तीको एउटा भिडियो सार्वजनिक गरेको थिएँ। त्यो भिडियोमा धेरै मन छोयो दिदी, त्यो बस्तीको लागि केही सहयोग गर्न चाहन्छु भनेर अमेरिकाबाट बिना बुढा, दुर्गा बुढा छेत्री, अलिसा गौतम, सुषमा बस्याल र कविता मैनाली बहिनीले 36,000 बराबर सहयोग गर्नुभएको थियो। त्यसपछि यो बस्तीको लागि हामीले तिरपाल दिने भन्ने कुरा भएको थियो। हामी हिजो राति आयौँ यो परिवार, यो बस्तीलाई सोध्नलाई, तपाईँलाई के चाहिन्छ भनेपछि उहाँले हामीलाई पाल तिरपाल केही चाहिँदैन, एक छाक टार्नलाई 1 किलो चामल भए पनि पुग्छ, हामी रात दिन भोकै बस्छौँ भनेपछि त्यो शब्दले साह्रै मन छोयो। त्यसपछि हामीले अरू सामान नदिकन 24 बोरा चामल, अहिले यो बस्तीमा 28वटा घर छ, 28वटा घरधुरीमा अहिले यहाँ स्थायी बस्ने जुन
होस्, धन्यवाद उहाँले यी दिनुभएको। उहाँको त धेरै सिद्धियो नि त, हामीले पनि एक कट्टा चामल पाए, उहाँको त पैसा
यसलाई अन्यथा नसोचिदिनु होला, किनकि मैले अघि भने एउटा दिने सामान भनेको 81 यो दिनु पर्यो, किनकि आवश्यकता अनुसार हामीले दिनुपर्छ होइन।
हजुर।
अनि हामीले अझै पनि बाचा गरेका छौँ, यो बस्तीमा धेरै आवश्यक पाइने, आवश्यकै पर्ने यहाँ एउटा घर टहरा बनाउनको पाइदिएको भए, राम्रो राम्रो महँगो महँगो तिरपाल हुन्छ नि, एउटा टेन्ट दिन पाइदिएको भए, बिजुलीको बत्तीको तार जोडेर लाइन बाल्न पाइदिएको भए, टहराको एउटा घर बनाउन पाइदिएको भए, टन्नै रासन पानी जोड्न पाइदिएको भए, अझै पनि सपना छ यो परिवारको, धेरै आश, यो बस्तीको आश छ। हामीले जे जति सकिन्छ, विशेष गरी दुर्गा बुढा छेत्री, बिना बुढा, अलिसा गौतम, सुषमा बस्याल, कविता मैनाली बहिनीले हामी जे जति सक्छौँ यतिको यति सहयोग गर्दैला। आउँदा दिनहरू पनि त्यो बस्तीका लागि सहयोग गर्न चाहन्छौँ, गर्नेछौँ भनेर बाचा पनि गरेका छन्।
धेरै सहयोग गर्नुभएको छ। यो पनि त हामीलाई तपाईँलाई थोरै भइहाल्यो, हामीलाई त धेरै भइहाल्छ। यो पनि कहाँ कहाँ धेरै लाखौँ भइहाल्छ।
तुम बाँचिरह्या पलोइरह्या, तुम्हारो जय जय भइरह, हम खुसी छौँ। खाना
सहयोग गर्छु आमा, मलाई अझै पनि तपाईँहरूको धेरै आश छ, म पनि गर्छु।
हजुर, आशा छ।
पहिलो पटक हो आउँदा आउँदै खाली हात आउनुभन्दा
एक गाँस नुनै हालिबरलाई खाउँला। धन्यवाद छ प्रभु, बाँचिरह्या पलोइरह्या, तुम्हारो सबतिरबाट।